दर्शकबिन नमस्ते। विगत लामो समयदेखि सागरको उपस्थिति कान्छी सिरियलमा भएको छैन। सागरको लास पनि देखिएको छैन र सास पनि आएको छैन। कि सागर मरेकै हुन् त, कि कतै गुन्डाहरूले उनलाई मरणासन्न अवस्थामा बाँधेर राखेका छन्। कान्छीको अवस्था भने एकदम दर्दनाक भएको छ। उनी बेहोस अवस्थामै छिन्, आफ्नो छोरीहरूलाई सम्हाल्न पनि सकेकी छैनन्। ती नाबालिका नवजात शिशुलाई उनले दुध समेत खुवाउन सकिरहेका छैनन्। उन त कसैसँग पनि बोलीचाली गर्न पनि सकेका छैनन् र श्रीमानको त्यो मरेको खबरले उनलाई विक्षिप्त बनाएको छ। उनको बुवा आमा पनि, उनको देवर सासू सबैजना चिन्तित हुनुभएको छ। सागरको मृत्युको खबरले भाइ पनि एकदम भावविह्वल भएका छन्। जुन भन्ने कमाउने धमाउने सागर नै घरमा नआइसकेपछि कान्छीको आमा र कान्छीको भाइलाई पनि सहरमा बस्न एकदम ठुलो समस्या भएको छ। उनीहरूलाई खाना लाउन र घरको कोठा भाडा तिर्न समेत केही काम समेत नपाएर उनीहरूलाई घरबेटीले घरबाट निकालिदिएपछि उनीहरू एकदम अब आफ्नै गाउँमा आएर कसरी हुन्छ, आफ्नै गाउँमा दुःख सुख गरेर बस्ने भनेर उनीहरू गाउँमा आइसकेका छन्। गाउँमा आउँदा पनि सारा गाउँका टोल छिमेकका मानिसहरूले सागर र कान्छीकै बारेमा एकदम कुरा काटिरहेका छन्, नराम्रो सोच विचारहरू ल्याइरहेका छन्। ए तेरो दाइ सागर त मरेर गइहाल्यो, अब तेरी भाउजू अर्को केटा खोजेर जाने होला। पहिलाको श्रीमान पनि टोकी र अहिलेको तेरो दाजु सागरलाई पनि टोकिसकी, यो कान्छी त एकदम अलच्छी नै रहेछ भनेर गाउँका सारा छरछिमेकका महिलाहरू इष्टमित्रले कुरा काटिरहेका छन्। यस्तो त नहुनु पर्ने हो। कान्छीको जीवनमा एकदम नराम्रो घटना भइरहेको छ, एकदम पीडा थपिरहेको छ। त्यसै त दुखेको छ छाती, त्यहीमाथि घोचिरहेका छन्। दिनदिनै भाला घोप्न, सिंहको मुठाले घोप्न आइरहेका छन् छरछिमेकका मान्छेहरू। र भन्दा भन्दा कान्छीको भाउजूले पनि खालि कान्छीलाई घरबाट निकालिदिने, अब भाइहरूलाई भाइ अंश लाउनु पर्यो र कान्छीलाई पनि एक अंश दिन पर्यो, अब सारा जग्गा पनि यिनलाई सबै दिन पर्यो भनेर कान्छीकी भाउजूले अब अर्को केटा खोजेर कान्छीको विवाह गरिदिने र त्यो भान्जीहरूलाई पनि पठाइदिने भनेर एकदम आतुर गरेका छिन्। एकदम सासूसँग पनि झगडा गरेकी छिन् र श्रीमानसँग पनि, देवरसँग पनि, सबैसँग झगडा गरेकी छिन्। सारा गाउँको मानिसहरू भेट्न आएका दया माया भएका मान्छेहरू आउँदा पनि उनले एकदमै एकदम घोचपेच गरेर बोलिरहेकी छिन्। उनी यस्तो खलनायक भएर बोल्न नपर्ने हो, किन यस्तो बोलिरहेकी छिन् त? उनको पनि एक दिन यो अवस्था नआउला भन्न सकिन्न। उनी पनि एउटा नारी हुन्, नारी भएर नारीको मर्म उनले बुझ्नुपर्ने हो। जे भए नि बुवा आमा पछिको नजिकको माइती भनेको उहाँ दाइ भाउजू नै हो। तर उहाँ दाइ भाउजूले नै मुखले नराखेपछि, त्यसरी घोचपेच गरेपछि कान्छीको मनमा के रहला र? यो भनेको कान्छीलाई एकदम सहारा चाहिने बेसहारा अवस्थामा छिन्। तर आफ्नो इष्टमित्रले भाउजूले नै त्यस्तो नराम्रो व्यवहार दुर्व्यवहार गरेपछि कान्छीको मनमा अब के नै रहला र? यस्तो अवस्थामा भने सागर कहाँ छन्, के कस्तो अवस्थामा छन्? अब छिटैभन्दा छिटो कान्छीलाई एकदम सान्त्वना दिन आइपुग्न पर्छ। सागर मरेको हुनुहुन्न, उनी जसरी पनि जिउँदै हालतमा हुनुपर्छ। उनी जसरी पनि कान्छीलाई एकदम माया प्रेम गर्न, एकदम सान्त्वना दिन, एकदम जिन्दगी जीवन सङ्घर्ष गरेर जिउन भए पनि उनी आउनुपर्छ। बल्ल कान्छीको जीवन एकदम उज्यालो हुनेछ, उज्जवल हुनेछ र सुखी जीवनयापन हुनेछ। त्यत्रो दुईवटा छोरीलाई उनले कसरी अब हुर्काउने? गाउँ समाजका मान्छेले खालि नराम्रो कुराहरू मात्रै गरिदिन्छन्, नराम्रो कुराहरू मात्रै सुन्न परेको छ कान्छीलाई। अब भने सागर आएर कान्छीको जीवन एकदम राम्रो हुनुपर्छ र कान्छीको पनि राम्रोसँग होस आउनुपर्छ, सारा समाजसँग घर परिवारसँग मिलेर बस्न सक्नुपर्छ भनेर हामीले लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई पनि दिनुहोला है।
कान्छीको भाइ भने घरमा ढाँटी ढाँटी बुवालाई ढाँटी ढाँटी साथीसँग पढ्न जान्छु भनेर अनि उनी त आफ्नो प्रेमिकासँग भेट्न गएका छन्। प्रेमिकासँग माफी माग्छु भनेर प्रेमिका रिसाउँदाखेरि उनी फकाउन गएका थिए, तर प्रेमिका त अर्कै केटीसँग आफ्नो बारेमा एकदम कुरा काटेको देखेपछि उनले एकदम रिसाएर उनी फर्किन्छन् र आउँदाखेरि बाटोमा उनी त फेरि फुल लिएर माफी माग्न भनेर आइसकेकी हुन्छन्। त्यो देखेपछि कान्छीको भाइको मन पनि पग्लिन्छ र हुन्छ त भनेर अँगालो बेरेर I love you भनेर दुईटाले अँगालोमा बाँधिरहेको बेलामा त्यही केटीको बुवा आएर पछाडिबाट सारा कुराहरू सुनिरहेको हुन्छन् र आएर कान्छीको भाइलाई एकदम थला पर्ने गरी एकदम एकदम रामधुलाई गर्छन् उनले। यस्तो त नगर्न पर्ने हो, जे भए पनि आफ्नो छोरीको पनि गल्ती छ। आफ्नो छोरी घरबाट ननिस्केको भए उनले जबरजस्ती तानेर बाटोमा ल्याएको थिए र यो त सरासर गलत देखिन्छ। आफ्नो छोरीको भविष्यको लागि उनले आफ्नो छोरीसँग मिलेको केटोलाई त्यसरी नपिट्नु पर्ने हो। एक दिन त्यही ज्वाइँसँग, त्यही केटोसँग आफ्नो छोरी विवाह भएर गयो भने पछि के नै त्यो ज्वाइँको मन के नै रहला र आफ्नो छोरीको लभलाई उनले लातै लात हानेर एकदम रामधुलाई गरेर लखेटेका छन्। यस्तो त नहुनु पर्ने हो। अब भने ती ज्वाइँ र ती छोरीको एकदम राम्रोसँग विवाह हुनुपर्छ र उनले पछि एकदम पाउ समातेर ती ज्वाइँसँग उनले माफी माग्नुपर्छ। ज्वाइँ, मलाई माफी दिनुहोस्, मेरो छोरीसँग भेट्न आउनुभएको बेला मैले तपाईँलाई एकदम लातै लातले कुटेको थिएँ, एकदम रामधुलाई गरेको थिएँ, अब भने मलाई माफी दिनुहोस्, मेरो छोरीसँग घरजम गर्नुहोस् र राम्रोसँग जिन्दगी कटाउनुहोस् भनेर उनले ती ज्वाइँसँग माफी माग्नुपर्छ र एकदम धुमधामसँग विवाह हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यस रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।